शान्ति तथा पुनर्निर्माण मन्त्रालयद्वारा अन्तर्राष्ट्रिय शान्ति दिवसको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले नेपालको शान्ति प्रक्रिया मौलिक ढङ्गले सुरुवात भएको भन्दै शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनु पर्ने बताउनुभयो। उहाँले सेना समायोजन, हतियार व्यवस्थापन जस्ता महत्त्वपूर्ण काम सहज र मौलिक ढङ्गले निष्कर्षमा पुर्याएको स्मरण गर्दै अब शान्ति प्रक्रियाका बाँकी काम र आयोगका कामलाई निष्कर्षमा पुर्याउन सरकारको पूर्ण सहयोग रहने विश्वास व्यक्त गर्नुभयो।
अहिले अब यो दुईटा आयोगको कामलाई सफलतापूर्वक सम्पन्न गर्ने उहाँहरूलाई चाहिने आधारहरू, साधन स्रोतदेखि अन्य ऐन कानुनमा गर्नुपर्ने अझ परिमार्जन, विकास, यो सबै गर्ने जिम्मेवारी पनि मेरो नेतृत्वमा सरकार भएको बेलामा नै बढी केन्द्रित हुन आइपुगेको मैले महसुस गरेको छु र यो एउटा ठुलो ऐतिहासिक जिम्मेवारी हो। र म एउटा सिग्नेटोरिजको हैसियतले, एउटा हस्ताक्षरकर्ताको हैसियतले मैले सम्पूर्ण रूपमा यो कामलाई अगाडि बढाउन सहयोग गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु।
प्रधानमन्त्री दाहालले मधेस केन्द्रित दलहरूको माग सम्बोधन नहुँदा मुलुकले भोगेको पीडा हटाएर शान्तिको पुनर्स्थापनाका लागि संविधान संशोधन गर्न जरुरी रहेको र सबै दलहरूको सहयोगको अपेक्षा गरिएको जिकिर गर्नुभयो। उहाँले मधेस केन्द्रित दलहरूको माग सम्बोधन नभएसम्म शान्ति पुनर्स्थापना हुन नसक्ने र संविधान कार्यान्वयन नहुने पनि स्पष्ट पार्नुभयो।
देशलाई एकताबद्ध गरेर, देशलाई विभाजित गरेर होइन, देशको एउटा वर्ग समुदायलाई बहिष्कृत र एउटालाई च्यापेर यो राष्ट्र एकताबद्ध हुन सक्दैन। तराई, मधेस, पहाड, हिमाल सबैलाई एकताबद्ध गर्दै संविधानमा अधिकतम स्वीकार्यता बढाउँदै कार्यान्वयनको प्रक्रियामा गएर मात्रै देशलाई, राष्ट्रलाई एकताबद्ध गर्न सकिन्छ अहिले एक्काइसौँ शताब्दीमा र संविधान कार्यान्वयनको पनि एउटा बलियो आधार बनाउन सकिन्छ।
कार्यक्रममा दाहालले सरकारले छिट्टै स्थानीय निकायको चुनाव गराएर संविधान कार्यान्वयन हुने कुरामा विश्वस्त रहन आग्रह समेत गर्नुभयो।